त्यही ज्यानमाराहरूसँग हात मिलाउँदैछ। यो के हो तपाईँको नैतिकता? ज्यानमारालाई तपाईँले छोरा मानेका छन्। कोठा बैठकले विगतमा शेरबहादुर केपी प्रचण्डलाई लखाटे जस्तो अब तपाईँहरूको पालो हो कि भन्ने सोच्ने बेला भएको छ। यो 23 र 24 मा हामीले देखिसके 13 वर्षदेखि 28 वर्षको बच्चाहरूले राष्ट्रको लागि कसरी बलि दियो। रवि लामिछानेजी, तपाईँ 22 वर्ष अमेरिका बस्नुभयो, आज नेपालमा राजनीति गर्नुभयो, दुई पटक गृहमन्त्री भएर कम स्थानीयवासी काठमाडौँले जोगायो, मेयर बनायो भन्दै तपाईँ राजनीतिक नगर्नु होला। ए राष्ट्रघाती हो, कति मार्छौ, कति रगत चुस्छौ सुशीला आमा। कमल थापा र लिङ्गदेलको विवाद हामीले देख्यौँ। आज आएर चुनावको लागि अझै पनि मागी खाने भारो बनाउनुको लागि तपाईँहरू एकजुट हुनुभएको छ। सलामी पनि नहुने अवस्थामा छ। सायद मलामी तपाईँ मरेको बेलामा घरबाट लास उठाउन नदिनुको लागि नेपाली जनताहरू सडकमा आइसकेका छन्। स्वर्गमा जन्मेर आज नर्कमा बस्ने बाध्य बनाउने राष्ट्रघाती हो। 5-7 जनाले 2.75 करोडको रगत चुसिरहेका छन्। जनताको मत नदिई 78 जनाको रगतले शहीद हुँदै हजारौं घाइते हुँदै आज उहाँहरूको परिवार रुँदै बसिरहेका छन्। जनतालाई भुटानी बनाउने राष्ट्रघाती हो। तिमीहरूले सुनकाण्ड हरेक काण्डै काण्डले अझै पनि 3 दल एक ठाउँमा बस्ने जलविद्युत जङ्गल जडीबुटी पनि बेच्यो। त्यो फर्काउनुको लागि हामी नेपाली एकजुट भइरहेका छौँ। यो देश जोगाउनु हाम्रो काखमा आएको छ। यो देश जोगाउनु सकेन भने भावी हाम्रो बच्चाहरूले हामीलाई सराप्ने छ। चुनाव हुँदा पनि विदेशीको हातमा जाने अवस्थामा र विगतदेखि अहिलेसम्मका अन्तरिम सरकारसम्मले नेपाल बेच्न खोजेको हुँदा 78 जना ज्यानमाराहरूलाई नसमाती साँच्चैकै घाइतेहरू माइती घरमा आवाज उठाउँदाखेरि लट्ठे हान्ने राष्ट्रघातीहरूलाई अन्त्य गर्नको लागि पनि पत्रकार सम्मेलन गर्छ। हामीले राष्ट्र जोगाउनुको लागि यो देशमा भइपरि अवस्थालाई जसरी भए पनि राष्ट्रवादीहरूलाई एकजुट बनाउनु र यो देश जोगाउनुको लागि आवश्यक परे जस्तोसुकै कदम चलाउनुको लागि हामी आज प्रेस मिट गर्दैछौँ। यो देश जोगाउनु हाम्रो काखमा आएको छ। यो देश जोगाउनु सकेन भने भावी हाम्रो बच्चाहरूले हामीलाई सराप्ने छ। यो देश जोगाउनुको लागि हामी सबै आजको पत्रकार सम्मेलनबाट यो राष्ट्र जोगाउनुको लागि एकजुट भएर हामीले पत्रकार सम्मेलन गरेका छौँ। हामीलाई थाहा छ नेपाल आज चुनाव हुँदा पनि विदेशीको हातमा जाने अवस्थामा र जुन अहिलेको सङ्घीयतालाई खारिज गर्नु सकेन भने यो देश विदेशीको हातमा जाने अवस्थामा अहिलेका विगतदेखि अहिलेसम्मका अन्तरिम सरकारसम्मले नेपाल बेच्न खोजेको हुँदा यो देश जोगाउनुको लागि हामी जुनसुकै अवस्थामा पनि यो देशलाई रहनु दिनुको लागि लड्नुलाई पनि तयार भएका छौँ। हामी साँच्चैकै युवा मात्रै होइन, आज हामीले खुल्ला रूपले देखेका छौँ 78 जना ज्यानमाराहरूलाई नसमाती साँच्चैकै घाइतेहरू माइती घरमा आवाज उठाउँदाखेरि लट्ठे हान्ने राष्ट्रघातीहरूलाई अन्त्य गर्नको लागि पनि पत्रकार सम्मेलन गर्दछौँ। हामी पत्रकार सम्मेलन मात्रै होइन, समय र परिस्थितिमा सम्पूर्ण नेपालीहरू गाउँ गाउँबाट उठ्नुको लागि पनि तयार भएका छौँ। यो देश हामी जोगाएरै छोड्छौँ। अन्तरिम सरकारलाई भन्न चाहन्छु, तपाईँहरू विगतका टोलीले मिलिजुली खाएको छ भने आज नयाँ पार्टी बनाउँदाहरू पनि मिलिजुली खानुको लागि दिनकै रात दिन बैठक बसिरहेको हामीले खुल्ला रूपले देख्नु पाएको छ। चुनौती छ अहिलेका अन्तरिम सरकारका नयाँ पार्टीहरूलाई भन्न चाहन्छु, तपाईँहरू विदेशी दलाल हो कि साँच्चै राष्ट्रको लागि लड्न खोज्यो? यो कुरा हामीले बुझ्न सकेनौँ। यो बुझाउनुको लागि तपाईँहरू कोठाभित्र होइन, यदि देश जोगाउने हो भने तपाईँहरू जनता माझमा अन्तर्क्रिया गर्न आउनुहोस्, होइन भने यो कोठा बैठकले विगतमा शेरबहादुर केपी प्रचण्डलाई लखाटे जस्तो अब तपाईँहरूको पालो हो कि भन्ने सोच्ने बेला भएको छ। यो सोच्नु नपरोस्, यो देश जोगाउनुको लागि तपाईँहरूको पनि दायित्व हो। कतै कतै हामी सुन्छौँ हिन्दू धर्म अन्त्य गर्दै क्रिस्चियन धर्म भित्राउने चलखेल भएको हो कि भन्ने पनि हामीले शङ्का गरेका छौँ। यदि राज संस्था रहेन भने यो देश नरहने अवस्थामा हामी राज संस्थाको मुद्दा उठाएर हिँडेका छौँ। हामी कपन बाँधेर हिँडेका छौँ। सक्छौ भने तिमीहरू पनि बाँध, पहिला राष्ट्र जोगाउँ, त्यसपछि दलको कुरा गरौँ। होइन भने तपाईँहरू हात्ती आयो हात्ती आयो फुस्छ जस्तो नगर्नु होला। यो देश बेच्ने काम नगर्नु होला। तपाईँहरूले बेच्नु खोजेको हामीलाई थाहा छ। हिजो रातो पासपोर्ट लिएर अमेरिका बसेर आज राजनीति गरेको भनेर नाटक गर्दैछौ। तिमीहरू साँच्चीकै यो राष्ट्रघातीको नातिनी हो कि साँच्चैकै राज संस्थाका नेपाली पृथ्वीनारायण शाहका सन्तान हो? यो किताब पनि क्लियर गरिदिनु होला। हर्क साम्पाङज्यू, कुलमान घिसिङज्यू, महावीर पुङज्यू, अहिलेका बालेन शाह, रवि, तपाईँहरू राष्ट्रवादी हुनुहोस्, राष्ट्रघातीवादी चाहिँ नहुनुहोस्। तपाईँहरूको मिडिया, तपाईँहरूलाई जुन बैठक बसेका समाचार माध्यमले देखाइरहेका छन्, तपाईँहरू पनि विगतमा केही नभएका काठमाडौँमा घर बनाउन खोजेको भने काठमाडौँवासीले छोड्नेवाला छैन। किन? अब धेरै सहियो, धेरै दियो, अब दिने ठाउँ छैन। अब तपाईँहरूले घाँटीको रगत पनि चुस्नु खोजियो, अब रगत चुस्नु दिने होइन, तपाईँहरूलाई अन्त्य गर्नुको लागि उपत्यकामा माओवादी, एमाले, काङ्ग्रेस जुन जुन दलले लखाटेर आज बाध्य भएर उपत्यकाभित्र बसेका नेपाली जनताहरू एकजुट भएको छ। आज माइती घरमा खुट्टामा स्टुल राखेर हिँड्ने भाइहरूलाई आज सरकारले साँच्चैकै हिँड्नु पनि दिएका छैनन्। ए राष्ट्रघाती हो, कति मार्छौ, कति रगत चुस्छौ सुशीला आमा, तपाईँले अझै पनि चुनाव भनिरहेका छन्। हिजो त्यही चुनावमा तपाईँ प्रधान न्यायाधीश हुनुभयो, तपाईँले कानुन कस्तो पढ्नुभयो? साँच्चैकै कानुन पढ्दा आँखा उज्यालो थियो कि अन्धो थियो हामीले थाहा भएन। तपाईँले साँच्चैकै नेपालको कानुन पढेको हो भने देश नरहने अवस्थामा तपाईँ किन बोल्नुहुन्न? त्यही भएर हामी भन्न चाहन्छु, सुशीला आमा, 78 जनाको रगतले तपाईँलाई कुनै पनि चुनाव नलडी, कुनै पनि जनताको मत नदिई 78 जनाको रगतले शहीद हुँदै हजारौं घाइते हुँदै आज उहाँहरूको परिवार रुँदै बसिरहेका छन्। तपाईँ हाँसी हाँसी त्यही ज्यानमाराहरूसँग हात मिलाउँदैछ। यो के हो तपाईँको नैतिकता? ज्यानमारालाई तपाईँले छोरा मानेका छन्। ए ज्यानमारा हो, तपाईँले मार्नु दिएको हो भने स्पष्ट दिनुहोला, तपाईँ छोरा बन्ने होइन। साँच्चै देशको लागि यो फेसबुक चलाउनुको लागि आन्दोलन गर्नु दिएको हो भने, मैले गराएको हो भने तपाईँले प्रश्न दिनुहोला, होइन भने तपाईँको पनि दिन गिन्ती सुरु भएको छ। साँच्चैकै उपत्यकावासीले सह्यो भन्दैमा तपाईँहरूले पेल्नु थालेका छन्। गाउँवासीहरूले आफ्नो कृषियोग्य जग्गा छोडेर विदेशमा बेच्ने बाध्य बनाउने राष्ट्रघातीहरू हो, उद्योग बन्द गर्ने हो, नेपाली जनतालाई भुटानी बनाउने राष्ट्रघाती हो। तिमीहरूले सुनकाण्ड हरेक काण्डै काण्डले अझै पनि तीन दल एक ठाउँमा बस्ने भनेर आज भर्खरै मिडिया मार्फत हामीले हेर्नु पाएँ। ए मर्नु लागेका हरियो काँक्राका बुढाहरू, कति बाँच्छौ तिमीहरू, कति बेच्छौ नेपालीलाई, कति बेच्छौ देश। तपाईँहरूले कला संस्कृति सम्पदा पहिचान पनि बेचियो, जल जलविद्युत जङ्गल जडीबुटी पनि बेचियो। त्यो फर्काउनुको लागि हामी नेपाली एकजुट भइरहेका छौँ। हामी उपत्यकावासीले एउटा आवाज उठाइरहेका छौँ। कला संस्कृति सम्पदा पहिचान जोगाउनुको लागि जुनसुकै अवस्था जस्तोसुकै हतियार उठाउनुको लागि पनि जय नेवा महाअभियान तयार भएको छ। यो अवस्थामा तपाईँहरूले फेरि नेवार समुदायलाई छोरी लिएर ज्वाइँ बनेर जसरी आज सुकुम्बासी बनाउन खोज्यो, यो अन्त्य गर्नुको लागि हामी नेपाली एकजुट भइरहेका छौँ। यो नेपालीको आवाजलाई यदि नेपाली जनताहरू सडकमा आइसकेपछि कसरी लखाट्छ भन्ने तपाईँहरूलाई स्पष्ट थाहा हुँदा पनि त्यो भित्र बस्ने हाम्रो आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म एमालेवादी, म माओवादी, म काङ्ग्रेसवादी, म रासोपावादी भन्ने साथीहरूलाई नेपाली नरहने अवस्थामा रविवादी कसरी हुन्छ, केपीवादी कसरी हुन्छ, प्रचण्डवादी, तपाईँहरूले बुझ्नुहोस्। तपाईँको छोराछोरीले घरमा सरापिरहेका छन्, थुकिरहेका छन्, तपाईँहरू लाज पचाएर किन नभएको? यो देश जोगाउनुको लागि छोराछोरीको कुरा सुन्नु होला। यदि सुन्दैन भने भोलि छोराछोरीले तपाईँहरूलाई खोलामा फाल्ने अवस्था आइसकेका छन् देशको लागि। तपाईँहरू जस्ता अनपढ होइन, अहिलेको बच्चाहरू देशको लागि युद्ध लड्नु तयार भएर आएका छन्। 23 र 24 हामीले देखिसके 13 वर्षदेखि 28 वर्षको बच्चाहरूले राष्ट्रको लागि कसरी बलि दियो। 17,000 मार्ने ज्यानमारा, यो हजारौँ मार्ने, प्लेन हाइजेक गर्ने दलालहरू होसियार, उपत्यकाभित्र मात्रै राजनीतिक नगर्नु। तपाईँहरू उपत्यकाभित्र नेवार समुदायले अझै पनि त्याग्छ भनेर सपना देख्नु तपाईँहरूको गलत सोचलाई साँच्चैकै राम्रो सोचमा लानुको लागि हामी अनुरोध गर्न चाहन्छौँ। हाम्रो आदरणीय नेपालीको हिसाबमा दाजु नै होला अथवा काका बाउ होला, बाजे होला, तपाईँहरू अझै पनि यो दिमाग खुल्दैन भने तपाईँहरूको दिमाग कहिले खोल्छौ? तपाईँहरूको मलामी पनि नहुने अवस्थामा छ। सायद मलामी तपाईँ मरेको बेलामा घरबाट लास उठाउन नदिनुको लागि नेपाली जनताहरू सडकमा आइसकेका छन्। तपाईँहरू जस्तै हिंसा गर्ने हो भने नेपाली जनताले राज संस्था फर्काउनुको लागि एक घन्टाभित्र फर्काउन सकिन्छ। तर श्री 5 सरकार ज्ञानेन्द्रले के भन्नुभएको छ? सबैजना मिलेर हामी नेपाली बनाऊँ, राज संस्था साझा हो भन्ने कुराहरू गर्दै गर्दा पनि तपाईँहरू अझ मिलिजुली खानुको लागि अझै पनि राष्ट्रघाती काम गर्न खोजिरहेका छन्। तपाईँहरूले गर्न लागेको संविधान सभाको चुनावलाई विचार गर्नुहोस्। त्यो 5 खर्ब पैसा तपाईँहरूले जिल्ला जिल्लामा स्कुल, कलेज, उद्योग र तपाईँको 3टा चिज खोल्दा पनि कृषि योग्य जग्गामा कृषि गर्न दिने हो भने यो देश रहन्छ। मैले अगाडि पनि भने, जल, जलविद्युत, जङ्गल, जडीबुटी जोगाउन सक्यो भने हाम्रो विदेशमा रहेका नेपालीहरू नेपालमा फर्काउन सकिन्छ। त्यति मात्र होइन, त्यसले विदेशीलाई नेपालमा भित्राएर अझ हामीले विदेशीको डलरको पैसा हाम्रो नेपालमा नेपाल सरकारले आफ्नो कोषमा राखेर चलाउन सक्छ। हामी भन्न चाहन्छौँ 2046 सालपछिका शीर्ष नेताहरू मात्रै होइन, कर्मचारीहरूको पनि सम्पत्ति यदि शुद्धिकरण गर्ने हो भने यो नेपाल देशले भोगेका ऋणहरू एकै दिनमा तिर्नु पुग्छ। नेताहरूको सम्पत्ति विदेशमा रहेका नेपालमा फर्काउन सक्यो भने यो देश नेपाल होइन स्वर्ग हो। हामी स्वर्गमा जन्मेर आज नर्कमा बस्ने बाध्य बनाउने राष्ट्रघाती हो। 5-7 जनाले 2.75 करोडको रगत चुसिरहेका छन्। 2.75 करोड नेपाली जनतालाई भन्न चाहन्छु, अब तपाईँ हामीले लखाटौँ, यदि लखाटेर मान्दैन भने हाम्रो बालबच्चाहरूलाई जसरी हत्या गरेको छ उहाँहरूलाई हत्या गर्ने होइन, तर्पाई तर्पाई राख्नुको लागि हामी एकजुट हुन आवश्यकता छ। राष्ट्रवादी मित्रहरू, म यो राजावादी, यो राजावादी, त्यो राजावादी होइन, हामी सबभन्दा पहिला राज संस्थालाई जोगाउनुको लागि राजाले भनेका कुराहरूलाई मध्यनजर राख्दै राष्ट्रवादी एकजुट हुनुको लागि जय नेवा महाअभियान अनुरोध गर्न चाहन्छु। यो देश नरहने अवस्थामा सायद जनताले चाह्यो भने गोली बिना पनि साँच्चकै यो रोडमा आत्मघाती गर्ने अवस्था आउन सक्छ। यो अवस्था नपुर्याउनु होला। रवि लामिछानेजी, तपाईँ 22 वर्ष अमेरिका बस्नुभयो, आज नेपालमा राजनीति गर्नुभयो, 2 पटक गृहमन्त्री भएर कमसेकम 3 महिनाभन्दा बढी जेल बस्नुभयो। आज तपाईँले अझै राजनीति गर्न खोजिरहेको छ। यही अवस्थामा भने यही सरकारले तपाईँलाई जेल नहाल्ला भन्ने हामीले सोच्न सकेका छैनौँ। तपाईँ के खोज्नु भएका छन्? बालेन मित्र, तपाईँको बुबाले के गर्नुभएको थियो? राज संस्थाको नुन खुवाएर तपाईँलाई हुर्काउनु भएको थियो। आज तपाईँलाई स्थानीयवासी काठमाडौँले जोगायो, मेयर बनायो भन्दै तपाईँ राजनीतिक नगर्नु होला। तपाईँले साँच्चैकै बाउको गुण थाहा छ भने राज संस्थालाई सम्हाल्दै जुन नयाँ पार्टीहरूले राज संस्थालाई सम्हाल्नुपर्छ, राज संस्थाभित्र बसेर तपाईँ हामीले यो राजालाई फर्काएर प्रधानमन्त्री हुनुपर्छ भन्ने हाम्रो जय नेवा महाअभियानको थम्माइ हो। हामीले मागेका छैनौँ। नेवार समुदायले अझै पनि प्रधानमन्त्री मागेका छन्। राष्ट्र जोगाउनुको लागि यदि यिनीहरूले चलाएको जस्तो, यिनीहरूले जस्तो मान्छे मार्ने हो भने, यिनीहरूले जस्तो दोमन गर्ने हो भने उपत्यकावासी मात्रै होइन, 77 जिल्लाका जनजातिले यो 7 जना राष्ट्रघातीहरूलाई खोलामा फाल्न सक्ने अवस्था छ। तर नैतिकताको आधारले, मानवताको नाताले हामी त्यो गर्नु चाहँदैनौँ। हामी भगवान बुद्ध ठाउँबाट जन्मेका, हामी पशुपतिनाथको दर्शन गर्ने व्यक्ति हुँदा उहाँहरू जस्तो विदेशीका दलाल, उहाँहरू विदेशीले चलाएको जस्तो चल्ने, विदेशीले जसरी नाच भन्यो नाच्ने खालको हामी नेपाली होइनौँ। तिमीहरू जस्तो विदेशमा बसेर आज नेपाली मार्नुको लागि इन्डियाबाट गन र गोली लिएर आउने, हामीले पनि चाहने, हामीलाई पनि दिइरहेका छन्। तपाईँहरूलाई मार्नु चाहना हाम्रो होइन, हामी मार्दैनौँ। तपाईँहरूलाई हामी भन्न चाहन्छौँ, तपाईँलाई चाहिने सम्पत्ति लिएर नेपाली जनतालाई जोगाउने र नेपालबाट विदेश जाने नेपालीलाई नेपालमा स्वरोजगार दिनुको लागि तपाईँहरूको क्षमता छ भने भन्नुहोस्, होइन भने अहिलेका युवाहरूलाई छोडिदिनुको लागि हामी अनुरोध गर्न चाहन्छौँ। यो देश रहन्छ, राज संस्था फर्किन्छ। फर्किसकेपछि अब कसले खाने, दलले दिने हो कि विदेशीले दिने हो कि भन्ने विषयमा छलफल भइरहेको छ। तर राज संस्था ज्ञानेन्द्र सरकारले के भन्नुभएको छ भने नेपाली जनतालाई जसरी जनताको नासो जनतालाई दिएको थियो, त्यो अवस्थामा हामी जनताको नेता हुन तयार छु, दलको नेता हुनु म तयार छैन भन्ने कुराहरू उहाँले स्पष्ट राख्नु भएको छ। त्यही भएर राष्ट्रवादी युवाहरू, नेताहरू, साँच्चैकै देशको लागि माया गर्ने साथीहरू एकैपल्ट बनाउनुको लागि हामी हार्दिक अनुरोध। राप्रपा मित्र, तपाईँहरू हिजो कमल थापा र लिङ्गदेलको विवाद हामीले देख्यौँ। आज आएर चुनावको लागि अझै पनि मागी खाने भारो बनाउनुको लागि तपाईँहरू एकजुट हुनुभएको छ। साँच्चै राजाको कुरा उठाएर आज चुनावमा जाने हो भने तपाईँहरू गणतन्त्रवादी हो कि होइन? तपाईँहरू गणतन्त्रवादी नबन्नुहोस्, कि गणतन्त्रवादी बन्नुहोस् कि राष्ट्रवादी बन्नुहोस्।
होइन भने तपाईँहरूले राजनीतिक छोडेर आफ्नो गाउँमा खेतालो गर्न जानुको लागि पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। दलका नेताहरूलाई पनि भन्न चाहन्छु, उपत्यकावासीले यदि लखाट्यो भने जाने ठाउँ कहाँ छ हौ नेताहरू? तपाईँहरू आफ्नो गाउँमा जान सकिँदैन, चप्पल हानिन्छ, कालो ढुङ्गा हान्छन्, कालो मुस्लो डल्छन्। तपाईँहरूको हैसियत नभएको हुँदा राष्ट्रवादी युवा नेताहरूले भनेका छन्, राष्ट्र जोगाउनुको लागि जस्तोसुकै अवस्थामा पनि जय नेवा मात्रै होइन, सबै अभियानहरू एक ठाउँ।